ओम नमो भगवते वासुदेवाय। श्रीमद्भगवत गीता कोमल गीता अथ सप्तदशोध्यायः। आज पनि सधैँ झैँ कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 17 लिएर म टीका पौडेल उपस्थित भएको छु। 17 अध्यायमा श्रद्धात्रय विभाग योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानसँग अर्जुनजीले प्रश्न गर्दै हुनुहुन्छ। अर्जुन उवाच, जो शास्त्र छोडी श्रद्धाले गर्छन् यज्ञ धमाधम, तिनको त्यो कुन हो चेष्टा सत्व वा रज वा तम। अर्जुनजीले सोध्नुभयो, हे केशव, जुन मानिस श्रद्धाले युक्त भई शास्त्रको विधिलाई छोडेर यज्ञ गर्दछ, जस्तै पूजा गर्दछ, उसले भजन गर्दछ, विभिन्न भगवानका स्तोत्र आदिको पाठ गर्दछ भने तिनको निष्ठा कस्तो हो त? त्यो चाहिँ सात्विक हो कि राजस हो कि अथवा तामस हो त? त्यो भनिदिनु होस् न। जो व्यक्तिले श्रद्धाले युक्त चाहिँ हुन्छ तर शास्त्रको विधिलाई चाहिँ छोड्दछ भने त्यो चाहिँ केमा पर्दछ? यसरी सोध्नुभयो अर्जुनजीले। अब श्रीकृष्ण भगवानले भन्दै हुनुहुन्छ, श्री भगवान उवाच, हुन्छ तीन थरी श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तासी तीन नामको। भगवानले आज्ञा गर्नुभयो, अर्जुन, सारा प्राणीको श्रद्धा स्वभावैले तीन प्रकारको हुन्छ। सात्विक हुन्छ पहिलो, दोस्रोमा राजस, तेस्रोमा तामस। अब यिनको वर्णन पनि म गर्दैछु, तिमी ध्यानपूर्वक सुन भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। सत्वमाफिकको श्रद्धा सबैको हुन्छ वास्तव, मनुष्य श्रद्धामय छ श्रद्धा माफिक बन्दछ। भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, सबै जनको श्रद्धा आफ्नो सत्वको अनुसार अर्थात् प्रकृति स्वभावको अनुसार हुन्छ। मनुष्य श्रद्धामय छ, जसको जस्तो श्रद्धा रहन्छ त्यो त्यस्तो नै हुन्छ, अर्थात् त्यही स्वरूप उसको हुन्छ भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। सात्विकी देवता मान्छन् यक्ष राक्षस राजसी, भूत प्रेतहरूलाई मान्दछन् जनतामसी। अर्जुन, जो पुरुषहरू सात्विक रहेका छन्, सात्विक भाव उनीहरूको छ भने त्यस्ता व्यक्तिहरूले, त्यस्ता मनुष्यहरूले जसको स्वभाव सत्व गुण प्रधान छ, तिनीहरूले देवताहरूलाई पूजा गर्दछन्। राजस रजोगुणी व्यक्तिहरूले, पुरुषहरूले यक्ष र राक्षसहरूलाई पूजा गर्दछन्। अनि यिनीहरू बाहेक जो तामस व्यक्तिहरू रहेका हुन्छन्, तमोगुणीवाला रहेका हुन्छन्, तिनीहरूले भूत र प्रेतहरूलाई पूजा गर्दछन् भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। लिदम्भ अहंकार कामराग समेतको अत्युग्र तप जो गर्छन् छोडेर विधि शास्त्रको। जुन मानिस एकदमै अहंकारी भएर दम्भका साथमा, दम्भले अहंकारले घमण्ड एकदम भएर चाहिँ रहन्छ र खालि कामना र आसक्तिको बलले शास्त्रको विरुद्ध घोर उग्र तपस्या गर्दछन्। पञ्चभूत र यो देह भिन्नको मकनै पनि अविवेकी बनी पिर्दै जान्नु ती आसुरी भनी। जो मासतिर भनियो अरू पनि त्यस्तै, जो केवल शरीरका पञ्चमहाभूतहरूको समुदायलाई मात्र होइन कि शरीरको भित्र रहने अन्तरात्मालाई पनि कष्ट दिँदै यसरी अविवेकी भएर, दम्भी भएर, अहंकारी भएर, खालि कामनाले मात्र आसक्ति भएर बलले शास्त्रको विरुद्ध रहेर घोर तपस्या गर्दै अविवेकी बनेर आसुरी बुद्धिले युक्त रहेर चाहिँ जसले जस्तो तपस्या गर्दछ, यज्ञ गर्दछ, ती व्यक्तिहरू असुर हुन् भनेर तिमीले जान भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। सबैको हुन्छ आहार पनि प्यारो तिनै थरी, यज्ञ दान तपस्याका सुन भेद तिनै थरी। अर्जुन, हरेकलाई रुचि लाग्ने मन पर्ने आहार पनि तीन प्रकारको हुन्छ। अनि यही हाल जुन यही अवस्थाले जस्तै यज्ञ, तप, दानको पनि यस्तै प्रकारको भेद रहेको हुन्छ, तीन प्रकारको हुन्छ, तप पनि, यज्ञ पनि, दान पनि भनेर भगवानले भन्दै हुनुहुन्छ। तिनको भेद म अब बताउँदैछु, त्यो पनि श्रवण गर। जो सत्वायु बलारोग्य सुख प्रीति बढाउँछन्, ती चिल्ला रसिला मिठा अन्न सात्विक भोग्य छन्। अर्जुन, आयु, सात्विक वृत्ति, बल, आरोग्य, सुख प्रीति बढाउने, रसिला, चिल्ला, स्थिर अर्थात् शरीरमा भिजेर धेरै कालसम्म अडिने, मनलाई आनन्द दिने आहार सात्विक मनुष्यलाई प्रिय छन् र यस्तो आहारहरू सात्विक पनि हो। अमिलो, नुनिलो, पिरो, तातो, पोल्ने, तिखो, रुखो, रोग शोक दिने अन्न राजसी मान्दछन् निको। राजसी प्रकृतिका मनुष्यहरूले कस्तो मन पराउँदछन् त र कस्तो कस्तो चिजहरू चाहिँ राजसीमा पर्दछ त, त्यो पनि सुन। पिरो, अमिलो, नुनिलो, ज्यादा तातो, तिखो, रुखो, निकै नै पोल्ने भएको, दुःख दिने खालको, शोक बढाउने खालको, रोग उब्जाउने खालको यी आहारहरू राजसी पनि हुन् र राजसीहरूले यस्तै पनि मन पराउँदछन् भनेर भगवानले भन्दै हुनुहुन्छ। चिसो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ। जो तामसी व्यक्तिहरू रहेका हुन्छन्, पुरुषहरू रहेका हुन्छन्, मानिसहरू रहेका हुन्छन्, उनीहरूलाई कस्तो चाहिँ रुचि लाग्दछ त खानका लागि भन्दा केही कालसम्म राखेर चिसो भएको यो के हो? तामसी भोजन हो अथवा तामसी खाना हो यस्तो। अनि बिरसिलो रसै बेगरको यो पनि तामसी हो। दुर्गन्धयुक्त अत्यन्तै गनाउने भएको, बासी, सडेको, गलेको, जुठो र अपवित्र अन्न तामसी पुरुषहरूलाई मन पर्दछ र यस्ता खालका अन्नहरू खानेकुराहरू पनि के हुन्? तामसी हुन् भनेर भगवानले भन्दै हुनुहुन्छ। फलेच्छा नगरी चित्त सम्हाली विधिमाफिका, कर्तव्य सम्झी गरिने यज्ञ हो पार्थ सात्विक। भगवानले भन्दै हुनुहुन्छ, अर्जुन, फलासाको आकांक्षा नलिएर आफ्नो कर्तव्य सम्झेर शास्त्रको विधि अनुसार शान्त चित्तले जो यज्ञ गरिन्छ नि त्यो सात्विक यज्ञ हो भनेर जान। फलको चाहली त्यस्तै लोकमा कहलाउन गरिने यज्ञ जो हुन्छ त्यो हो राजस अर्जुन। हे अर्जुन, फलको इच्छाले अथवा दम्भका निमित्तले निकै देखाएर म यस्तो हुँ भनेर चाहिँ अहंकारका साथमा मै ठुलो हुँ भनेर यस्तो प्रकारले ऐश्वर्य देखाउँदै नि, मसँग यस्तो छ यस्तो छ भन्दै देखाएर चाहिँ ढड्डी बनाएर चाहिँ जसले यज्ञ गर्दछ त्यसलाई राजस यज्ञ भनेर सम्झ। त्यो राजस यज्ञ हो, त्यसको फल पनि दुःखदायी हुन्छ। बेमन्त्र बेदक्षिणाको, त्यस्तै बे अन्नदानको, बेश्रद्धा विधिको यज्ञ हुन्छ तामस नामको। अर्जुन, शास्त्रको विधिले रहित भएको, अन्नदानले शून्य भएको अनि बिना मन्त्रको यज्ञ गर्दा मन्त्र पनि बोल्नु पर्दछ अरे, अन्नदान पनि गर्नु पर्दछ, अनि शास्त्रको विधिले रहित नभएर शास्त्रको विधिले सहित भएर यज्ञ गर्नुपर्दछ। यदि यस्तो छैन भने अनि बिना दक्षिणाको यज्ञ छ भने दक्षिणा पनि गर्दैन, यज्ञ मात्र गर्छ भने अनि श्रद्धा पनि छैन उसमा भने त्यो यज्ञ के हो? तामस हो। त्यसबाट फलको कुनै पनि व्यक्तिहरूले आशा नगरे नै हुन्छ। फलको आशा त गर्ने नै होइन, तर त्यो यज्ञ पनि के हो? तामस हो। यसरी भगवानले भन्दै हुनुहुन्छ, त्यो दुःखदायी हुन्छ। यसको मतलब देव द्वैज गुरु प्राज्ञ पूजा शौच सिधापन ब्रह्मचर्य हिंसा हो देहको तप अर्जुन। अर्जुन, देवता, ब्राह्मण, गुरु र विद्वानहरूको पूजा, पवित्रता, ऋजुता अथवा अलिकति सोझोपन अनि ब्रह्मचर्य र अहिंसालाई शरीर अर्थात् शरीरले गरिने तपस्या भन्दछन्। नघोचने मिठो साँचो प्यारो रहित बोलनु, नित्यै पाठहरू गर्नु, बोलीको तप सम्झनु। बोलीको तप के हो त भन्दा मनलाई दिगदार नगराउने अनि साँचो प्यारो अरूका लागि हित गर्ने वचन बोल्नु नै बोलीको एउटा के हो? तप हो। अनि स्वाध्याय, आफ्नो कर्मको अभ्यासलाई आफूले गरिरहनु, वाङ्मय अर्थात् बोलीले गरिने त्यस्तो खालको चाहिँ विभिन्न अभ्यासहरू रहेको छ, त्यो अभ्यास नै तपस्या हो, बोलीले गरिने तपस्या हो त्यो भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ। मनः प्रसादः निष्फिक्री नबोल्नु चित्त रोकनु, भावना शुद्धि यो सारा मनको तप सम्झनु। अर्जुन, मन खुसी राख्नु, सुशील हुनु, मुनिहरूकै जस्तो वृत्ति राख्नु, मन रोक्नु र शुद्ध भावना लिनु, यिनलाई मानस अर्थात् मनले गरिने तपस्या भनिन्छ। श्रद्धा साथ फलाकांक्षा नलियुक्त भइकन गरेको त्यो तीन थरी तप सात्विक हो गुण। यिनैमाथि जो जो बताइयो, यी बताइएका तीन किसिमका तपस्या मनुष्यले फलको आकांक्षा नराखेर उत्तम श्रद्धा र योगयुक्त बुद्धिले गर्दछ भने ती सबै सात्विक कहलाउँदछन्। सत्कार मान पूजा र दम्भ निम्ति गरिन्छ जो, त्यो राजसी तपस्या हो, चल अस्थिर नै छ यो। अर्जुन, जुन तप आफ्नो सत्कार मान पूजाका निमित्त अथवा दम्भका निमित्त मात्र आफै मपाई भएर नि यसरी गरिन्छ भने, अनि चञ्चल तरिकाले अस्थिर भएर तप गरिन्छ भने शास्त्रहरूमा त्यसलाई राजस कहिएको छ। यसरी भगवानले भन्दै हुनुहुन्छ। दुराग्रहली देह पीड्याई गरिने तप, शत्रु नाशार्थको यद्वा हो सबै तामसी तप। मूढ आग्रह लिएर आफै कष्ट उठाएर अथवा जन्म मरण आदि कर्मको द्वारा अर्कालाई सताउनको निमित्तमा गरिएको तप जुन रहेको छ त्यो तामस हो। देशकाल तथा पात्र पारी अनुपकारक दातव्य सम्झिदिने दान हो जान सात्विक। अर्जुन, त्यो दान सात्विक भनेर भनिन्छ कि जो कर्तव्य बुद्धिले गरिन्छ अनि योगस्थान काल र पात्रको विचार गरेर दान गरिन्छ भने त्यो के हो? सात्विक दान हो। अनि मलाई यसले उपकार गरेको छ उसैलाई म दान गर्छु भन्ने हिसाबले गरेको दान त्यो सात्विक हुँदैन। तर उसले मलाई उपकार गरेको होस् या नगरेको होस् तर पनि म दान गर्दछु भन्ने हिसाबले दान गरिन्छ भने त्यो दान सात्विक हुन्छ। फलोद्देश्य गरी यद्वा लिएको बदला दिन गाह्रो मानेर दिने दान राजसमागन। तर उसले गरिएका उपकारको बदलामा अथवा केही फलको आशा राखेर बडो गाह्रो मानेर जो दान दिइन्छ त्यो दान राजस भनी कहिएको छ। देशकाल नपारेर खुब हेला गरिकन अपात्रलाई दिने दान तामसमागन। अर्जुन, अयोग्य स्थानमा अयोग्य कालमा अपात्र मनुष्यलाई केही सत्कार नगरी अथवा अपहेलनापूर्वक हेला गरेर जेसुकै बोलेर नि यसरी दान गरिन्छ भने त्यो दान के हो? तामस दान हो। त्यो पछि गएर आफ्ना लागि पनि पीडादायक हुन सक्छ। ब्रह्म निर्देश ओम तत्सत् यही हो तीन प्रकारको, त्यहीबाट भो अघि सृष्टि वेद ब्राह्मण यज्ञको। अर्जुन, शास्त्रमा परब्रह्मको निर्देश ओम तत् सत् यो तीन प्रकारले गरिएको छ। त्यस्तै निर्देशबाट पहिले ब्राह्मण वेद र यज्ञ पनि रचना गरिएका हुन्। तस्मात् ओमकारका साथै यज्ञ दान तपः क्रिया विधि माफिक चल्दैछन् सर्वदा ब्रह्मवादीका। अर्जुन, त्यसै कारण ब्रह्मवादीहरूले नियत गरिएको यज्ञ दान तपस्या आदि हरेक क्रियामा परमात्माको नाम उच्चारण गरेर नै आरम्भ गरिन्छ। यानि कि ब्रह्मवादी अथवा ज्ञानीहरूले गर्ने जुन यज्ञ रहेको छ, दान रहेको छ, तप आदि रहेको छ, यो सबै के हो? शास्त्रोक्त कर्महरू रहेको छ र यो कर्महरू गर्दाखेरि हरेक ठाउँमा ओमकारको उच्चारण साथसाथै हुन्छ भनेर यसरी भगवानले सम्झाउँदै हुनुहुन्छ। तत् भनी फल छोडेर तप यज्ञहरू कन मोक्षार्थी गर्दछन् फेरि दान कर्म अनेकन। तत् शब्दको उच्चारणले फलको आशा नराखेर मोक्षार्थी पुरुषहरू यज्ञ, दान, तप आदि अनेक प्रकारका क्रियाकर्महरू गरिरहन्छन्। अस्तित्वको भलाइको अर्थमा सत प्रयुक्त छ, बढिया काममा त्यस्तै सत शब्द उपयुक्त छ। हे पार्थ, हे अर्जुन, अस्तित्व र साधुता अर्थात् भलाइको अर्थमा सत शब्दको प्रयोग गरिएको छ। यस्तै प्रकारले असल कर्महरूका निमित्त पनि सत शब्दको नै उद्योग भएको छ। यज्ञ दान तपस्यामा स्थिरता सत कहाउँछ, तिनका निमित्तको कर्म पनि सत कहलाउँछ। अर्जुन, यज्ञ तप दानमा स्थिर भावना राख्नुलाई पनि सत भन्दछन्। त्यस्तै यिनका निमित्त जो कर्म गरिन्छ त्यस कर्मको नाम पनि सत नै हो। होम दान तपः कर्म अश्रद्धाले भयो जहाँ, त्यो कहिन्छ सत पार्थ हित हुन्न यहाँ उहाँ। हे पार्थ, हे अर्जुन, अश्रद्धाले जो हवन गरिन्छ, जो दान गरिन्छ, जो तपस्या गरिन्छ अथवा अरू जे कर्म पनि गरिन्छ अश्रद्धाले, त्यसलाई असत भन्दछन्। त्यो कर्म न त मरेपछि परलोकमा न त यस लोकमा नै हितकारी हुन्छ। त्यो कहीँ पनि हितकारी रहँदैन र कसैका लागि पनि हित गर्ने खालको त्यो कर्म हुँदैन भनेर यसरी भगवानले अर्जुनजीलाई सम्झाउनु भयो। 17औं अध्यायमा श्रद्धात्रय विभाग योगको बारेमा वर्णन गरिएको थियो। यो पनि हजुरहरू समक्षमा हामीले राख्यौँ। इति नेपाली भाषामा कोमल गीता श्रद्धात्रय विभाग योगो नाम सप्तदशोध्याय समाप्त। हरे नमः।